नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले 78 दिनसम्म सुकुम्बासी व्यवस्थापन गर्न नसकेको भन्दै सरकारविरुद्ध सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूद्वारा प्रदर्शन। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारले व्यवस्थापनको नाममा होल्डिङ सेन्टरमा राखेर अमानवीय व्यवहार गरेको गुनासो। स्थायी बन्दोबस्त नगर्दा पीडितहरू थप पीडा भोग्न बाध्य भएको भनाई। सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आपत्ति। सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरेको सार्वजनिक बाचा र प्रतिबद्धताप्रति प्रश्न। गैर जिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरण वर्तमान सरकार भएको टिप्पणी। सरकारले 3% समता शिक्षा सेवा शुल्क लगाएर अंकुश लगाउन खोजेको निजी शिक्षा क्षेत्रको आरोप। शिक्षा नियमावली 10औं संशोधन लगायतका नीतिगत विषयमा पनि असन्तुष्टि व्यक्त। आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै समता शिक्षा सेवा शुल्क हटाउन निजी शिक्षालयका लागि शैक्षिक ऋणको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण। देशभर मनसुनी वायुको प्रभाव रहँदा आगामी 2 दिन केही प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा सतर्कता अपनाउन आग्रह। आइतबार र सोमबार विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्र तथा मधेस सहित ती प्रदेशका तराईका केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले इरानमाथि शक्तिशाली थप भीषण आक्रमण गर्यो। तेहरानद्वारा भने हर्मुजको जलडमरू बन्द गरिएको घोषणा। एकतर्फी सम्झौताको युग सकेको भन्दै अमेरिकालाई इरानको कडा चेतावनी। र खेल समाचारमा फिफा विश्वकप 2026 को सेमिफाइनल समीकरण पुरा। अब बुधबार फ्रान्स र स्पेन भिड्दा बिहिबार अर्जेन्टिना र इङ्ल्यान्ड भिड्दै। एसिसी अन्डर 19 महिला प्रिमियर कपमा लगातार सिङ्गापुरलाई हराएर दोस्रो जित निकाल्दै नेपाल क्वार्टर फाइनल नजिक पुग्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। सरकारले 78 दिनसम्म पनि सुकुम्बासीको व्यवस्थापन गर्न नसकेको भन्दै प्रदर्शन। व्यवस्थापनका नाममा होल्डिङ सेन्टरमा राखेर अमानवीयता देखाएको आरोप। केही प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारीदेखि अति भारी वर्षाको सम्भावना। आइतबार र सोमबार 7 प्रदेशको केही भूभागमा अति भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम विभागको आग्रह। 3% समता शिक्षा सेवा शुल्कलाई लिएर निजी विद्यालयहरू आन्दोलित। आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आए पनि राज्यले अवहेलना गरेको गुनासो। अमेरिका र इरानबीच पुनः युद्ध चर्कियो। अमेरिकाले शक्तिशाली मिसाइल प्रहार गरेसँगै हर्मुजको जलडमरू बन्द गर्ने तेहरानको घोषणा। विश्वकप 2026 को सेमिफाइनल समीकरण पुरा। अब फ्रान्स र स्पेन भिड्दा अर्जेन्टिना र इङ्ल्यान्ड भिड्ने। सिङ्गापुरलाई हराउँदै अन्डर 19 महिला एसएससी प्रिमियरमा नेपाल क्वार्टर फाइनल नजिक। सरोकार प्राईम न्युज अब विस्तारमा।
बजेट तथा शिक्षा नियमावलीप्रति असन्तुष्टि जनाउँदै निजी शैक्षिक संस्थाहरूले सरकारलाई आफ्ना 6 बुँदे माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निजी शैक्षिक संस्थाका छाता संगठनहरू प्याप्सन एन्ड प्याप्सन, हिसान र अपेनले बजेट तथा शिक्षा नियमावलीका केही प्रावधानप्रति आपत्ति जनाएका छन्। उनीहरूले ती व्यवस्था निजी शिक्षा क्षेत्रको सञ्चालनमा प्रतिकूल प्रभाव पार्ने दावी गरेका छन्। उनीहरूले संस्थाहरूले कर तथा शुल्क सम्बन्धी व्यवस्था पुनरावलोकन, शिक्षा नियमावलीका विवादित प्रावधान संशोधन, निजी शैक्षिक संस्थाको स्वायत्तताको संरक्षण, लगानी मैत्री वातावरणको सुनिश्चितता, नीतिगत स्पष्टता तथा सरकारवालासँग पर्याप्त परामर्शपछि मात्रै नयाँ व्यवस्था लागू गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उच्च शिक्षामा सबै वर्गका विद्यार्थीको पहुँच सुनिश्चित गर्न बिना धितो सहुलियतपूर्ण ब्याज दरमा कम्तीमा 10 लाख रुपियाँसम्मको शैक्षिक ऋण उपलब्ध गराउनु पर्ने र पढ्दै कमाउँदै कार्यक्रमलाई निजी क्षेत्रसँगको साझेदारीमा प्रभावकारी रूपमा विस्तार गरिनुपर्ने माग गरेका छन्। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी शैक्षिक संस्थाहरूले सार्वजनिक बिदा र शैक्षिक क्यालेन्डर निर्धारण गर्दा सरकारवालाहरूसँग पर्याप्त परामर्श गरिनुपर्ने बताउँदै नीतिगत स्थायित्वका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 6 महिना अगावै निर्णय गरिनुपर्ने विषयमा जोड दिनुभयो।
विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन। तसर्थ सिद्धान्ततः हामी सम्पूर्ण सङ्गठनहरू यस करको व्यवस्थाप्रति असहमति प्रकट गर्दछौँ। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूमा कर लगाउँदा संस्थाहरूप्रति नकारात्मक धारणा पैदा हुने हुँदा र अभिभावकहरूले आफ्ना सन्ततिको शिक्षामा जिम्मा आफै लिएको विशिष्ट अवस्थामा कर लगाउन न्यायोचित नहुने र यसले स्वयं लगानी गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षाको अभिभार बोकिरहेको अभिभावकलाई अवमूल्यन हुने ठहर गर्दै अभिभावकलाई दण्ड होइन पुरस्कृत गर्ने कार्यक्रम राख्नुपर्ने स्मरण गराउँदै समता शिक्षा शुल्क कर खारेजीको माग गर्दछौँ। उच्च शिक्षामा सबै वर्गका विद्यार्थीहरूको पहुँच सुनिश्चित गर्न बिना धितो सहुलियतपूर्ण पूर्ण ब्याज दरमा कम्तीमा रु 10 लाखसम्मको शैक्षिक ऋण उपलब्ध गराइनुपर्छ। साथै पढ्दै कमाउँदै कार्यक्रममा निजी क्षेत्रसँग साझेदारी गर्दै प्रभावकारी रूपमा विस्तार गर्नुपर्छ, जसबाट विद्यार्थीले अध्ययनसँगै सिप र रोजगारीको अवसर प्राप्त गर्नेछन्। सार्वजनिक विधा वा विद्यालय सञ्चालनसँग सम्बन्धित कुनै पनि निर्णय गर्दा त्यसको शैक्षिक, सामाजिक, आर्थिक तथा व्यावहारिक प्रभावको समुचित अध्ययन गरी शिक्षा क्षेत्रका सरोकारवालासँग प्राप्त परामर्शपछि मात्र निर्णय गर्नुपर्छ। बराबर हुने यस्ता परिवर्तनले शिक्षा शैक्षिक क्यालेन्डर, पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन प्रणाली तथा विद्यार्थीको सिकाइ प्रक्रियामा प्रतिकूल असर पर्ने हुँदा कार्यान्वयन तहमा रहेका स्टेक होल्डरसँग आवश्यक छलफल र परामर्श र समन्वय गरेर अगाडि बढ्ने नीति अवलम्बन गर्न माग गर्दछौँ। विद्यार्थीको अधिकार, कर्तव्य, अनुशासन, शिक्षकको व्यावसायिक अधिकार तथा विद्यालयको संस्थागत उत्तरदायित्व बीच सन्तुलन कायम हुने गरी सम्बन्धित व्यवस्थाहरू पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। नम्बर 5, शैक्षिक सत्र तथा शैक्षिक योजना। शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली वा विद्यालय सञ्चालनसँग सम्बन्धित कुनै पनि नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै निर्णय गरी सार्वजनिक गर्नुपर्छ, ताकि विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षक, प्रकाशक तथा अन्य सरोकारवालाले आवश्यक तयारी गर्न सकुन्। नीतिगत स्थायित्वले मात्र शिक्षा र प्रणालीलाई प्रभावकारी र विश्वासयोग्य बनाउँछ। यस सन्दर्भमा विगतमा भएका कमी कमजोरीलाई सच्चाई कार्यान्वयन तहमा रहेका स्टेक होल्डरहरूसँग समेत आवश्यक समन्वय र परामर्श गर्न माग गर्दछौँ। नम्बर 6, नीतिगत निर्णय प्रक्रियामा संस्थागत सहभागिता। विद्यालय शिक्षा ऐन, शिक्षा नियमावली, राष्ट्रिय पाठ्यक्रम, वित्तीय नीति तथा शिक्षा क्षेत्रसँग सम्बन्धित अन्य नीतिगत निर्णयहरू तर्जुमा, संशोधन तथा कार्यान्वयन गर्दा निजी शिक्षा क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूसँग नियमित संवाद, अर्थपूर्ण परामर्श तथा संस्थागत सहभागिता सुनिश्चित गर्नुपर्छ। यसका लागि नीति निर्माण गरिन्छ, जसका लागि नीति निर्माण गरिन्छ तिनै सरोकारवालाको सहभागिताले मात्र नीति कार्यान्वयन प्रभावकारी, व्यावहारिक र दिगो हुने कुरामा यसतर्फ हामी गम्भीर ध्यान आकर्षण गराउँछौँ।
शिक्षा नियमावलीको 10औं संशोधनमा समेटिएका कतिपय बुँदाहरूले विद्यालय व्यवस्थापन, अनुशासन र उत्तरदायित्वमा जटिलता सिर्जना गर्ने देखिएकाले विद्यार्थीको अधिकार र विद्यालयको संस्थागत उत्तरदायित्वबीच सन्तुलन कायम हुने गरी ती व्यवस्थाहरूको पुनरावलोकन गर्न आग्रह गरेका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको बताउनु भएको छ। आङदेम्बेले जोखिमबाट जोगाउने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकलाई राखिएको कृतिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि अझ भयावह जोखिममा धकेलेकोले यथार्थ उजागर भएको बताउनु भएको हो। उहाँले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरेको सार्वजनिक बाचा र प्रतिबद्धताप्रति प्रश्न उठाउनु भएको छ। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिक आज फेरि भोक, पानी, हिलो र अभावसँगै असुरक्षाको बीचमा पीडादायी जीवन बिताउन बाध्य भएको आङदेम्बेको भनाइ छ। उहाँले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्यको गैर जिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरण भएको टिप्पणी गर्नुभयो। आङदेम्बेले सरकारले प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै आपत्ति जनाउनुभयो।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ।
सुकुम्बासीको स्थायी व्यवस्थापनको माग उठाउँदै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा आइतबार काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गरिएको हो। सहभागीहरूले सरकारले भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले जोखिमयुक्त ठाउँबाट लिएर आएको सरकारले झन महाजोखिमयुक्त ठाउँमा ज्यानै जाने अवस्था सिर्जना गरी राखिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्ष नारायण परिश्रमीले सरकारले छल कपट गरेको र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसकेको भन्दै सरकार विरुद्ध सातै प्रदेशबाट आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो।
अब जोखिम युक्त ठाउँबाट लिएर आएको सरकारले झन् महाजोखिम युक्त ठाउँमा ज्यानै जाने गरेको अवस्था सिर्जना गरेर राखियो। यो कदापि यो सरकारको यो अभिष्ट पुरा हुन्न र हामी छोड्दैनौँ। अब देशै व्यापी रूपमा अब हामी अहिले अब सुरुवात गर्दैछौँ। अब आन्दोलन सुरु भयो। हिजोदेखि अब देशव्यापी रूपमा हामी अब गरिबहरूको आन्दोलन अब चाहिँ उठ्ने भएको छ। अब उठ्छ त आन्दोलन। अहिलेसम्म हामीलाई सामान्य सरकारले केही गर्ला भनेर पर्खेका थियौँ, अब नगर्ने रहेछ भन्ने कुरो अब हिजोको सरकारको व्यवहारबाट हामीले देखिसक्यौँ। उद्धार कार्यमा त पुलिस प्रशासनका मान्छेहरू नै रातभरि छिरेर बसेका छन्, गेटबाट पस्नै दिएको छैन भने उद्धार कार्यलाई अवरोध त गरेकै छैन। यो त सरकारको नाटकीय कुरा हो, यो छलकपट कुरा हो। अब सुकुम्बासीहरूलाई बिजोग पार्यो, बिजोग नपार भन्न गएको, तिमीहरूले बिजोग पार्यौ, ज्यानै जोखिम जाने अवस्था भयो, यसो नगर सरकार भन्न गएका अभियन्ताहरूलाई सरकारले हदैसम्मको अमानवीय क्रूर व्यवहार गरेर दमनकारी नीति अवलम्बन गरिएको छ। यो घोर भर्त्सना योग्य हो, हामी भर्त्सना गर्छौँ यो बारेमा।
प्रदर्शनका क्रममा उनीहरूले सुकुम्बासी व्यवस्थापनको प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेका छन्। साथै हालै पक्राउ परेका व्यक्तिहरूलाई बिना कुनै शर्त तत्काल रिहा गर्नुपर्ने माग समेत राखिएको छ। शनिबार बिहान किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर उठीबास लगाएपछि र साँझ जेन्जी अभियन्तालाई गिरफ्तार गरेपछि उनीहरू आन्दोलित भएका हुन्। नेपाली कंग्रेसका नेता मोहन बस्नेतले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै जिउमा पेट्रोल छर्केर आगो लगाउँदा मृत्यु भएका गणेश नेपालीको परिवारलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। आइतबार मृतक नेपालीका परिवारलाई भेट्न पुग्नुभएका नेता बस्नेतले मृतककी आमालाई भेटेर सो आर्थिक सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। सो रकम हस्तान्तरण गर्दै नेता बस्नेतले विकट जिल्लामा रहेका मृतकका परिवारको आर्थिक अवस्था कमजोर रहेका कारण आफूले तत्काल नगद 1 लाख सहयोग गरेको बताउनुभयो। उहाँले मृतक नेपालीको बच्चालाई महानगरले सहयोग नगरी स्नातकसम्म निशुल्क पढाउने समेत वचन दिनुभयो। नेता बस्नेतले यसअघि सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु बाढी पहिरोमा परेर प्रभावित भएका 300 भन्दा बढीलाई काठमाडौँ ल्याएर पढाएको समेत जानकारी गराउनुभयो। नेता बस्नेतले सरकारले सवारी साधनमा लगाउने भनिएको जरिवानाको मात्रा अन्तर्राष्ट्रिय स्तरको हेरेर लगाउने नहुने धारणा समेत राख्नुभयो। उहाँले सवारी साधनका हकमा जरिवाना थोरै राखेर सचेतना कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
र म त्यहाँ गएपछि एक त कर्णाली प्रदेश आफैमा पछाडिको जिल्ला एउटा चाहिँ प्रदेश, त्यसमाथि पनि मुगु जस्तो दुर्गम जिल्ला, त्यसमा पनि दलित परिवार, त्यसमा पनि एउटाले कमाएर सारा परिवार पाल्न पर्ने अवस्थाको मान्छेको मृत्यु भइसकेपछि परिवारहरूको अवस्था पनि झिलिमिली भएको र उतापट्टि आएर त्यो सानो नाबालिका बच्चा पनि पढाउन सक्ने अवस्था चाहिँ छैन भन्ने सुनिएको कारणले मैले हिजो त्यही रङ्गशालामा, सुर्खेतको रङ्गशालामा नै अहिले तत्कालको लागि सामान्य खर्च पनि हुन्छ, बच्चाको लागि पौष्टिक आहार खुवाउनु पनि हुन्छ र अरू यताउति परिवारलाई सानोतिनो भयो भने सहयोग पुग्छ भनेर 1 लाख रुपियाँ चाहिँ मैले तुरुन्तै नगद म दिन्छु। त्यसपछि आएर बच्चालाई स्नातकसम्म अथवा ब्याचलर लेभलसम्म निःशुल्क पढाउने व्यवस्था म गरिदिन्छु भनेर मैले हिजो बोलेको थिएँ। र योभन्दा अगाडिका पनि धेरै विपदहरूमा ठुलो सङ्ख्यामा हामीले त्यस्ता बच्चाहरूलाई पढाउने काम पनि हामीले गऱ्यौँ। मेलम्ची र हेलम्बुको बाढी पहिरोमा त 200 जनाभन्दा बढी विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर पढाउने काम हामी सब साथीहरू, रामकुमारज्यू यहाँ हुन्छ, हामी सबै लागेर चाहिँ त्यो पढाइराखेका पनि छौँ। र अब यो बच्चा एउटा पनि हामी पढाउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ। र अहिले म 1 लाख रुपियाँ हिजो जुन बोलेको हुँ त्यो पैसा चाहिँ म अहिले उहाँलाई, उहाँको चाहिँ माता भएपछि हामी त्यसको जिम्मा लिएर हामी पढाइदिन्छौँ। यो कुरा पनि मैले यहाँ मिडियाका साथीहरूको अगाडि, अरू साथीहरूको अगाडि र उहाँकै अगाडि मैले सार्वजनिक गर्न चाहेँ र यो पैसा म अहिले नै उहाँलाई हस्तान्तरण पनि गरिदिन्छु।
नेता बस्नेतले सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर व्यवस्थापन गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले 100 दिनमा प्रणालीलाई भत्काउने काम गरेको आरोप समेत लगाउनुभयो। नेता बस्नेतले सरकार 100 दिनमा प्रतिशोध साध्ने कुरामा बढी केन्द्रित भएको उल्लेख गर्दै जनमुखी काममा पनि पछाडि रहेको टिप्पणी गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपदको जोखिमलाई न्यूनीकरण गर्न सबै सरोकारवाला निकायसँगको समन्वयलाई तीव्र बनाएको बताएको छ। प्राधिकरणको आइतबार बसेको बैठकमा मनसुनजन्य विपदको तयारी र सरोकारवाला निकायले गरेका कामको प्रगति समीक्षा गर्दै विवरण संकलन अद्यावधिक गरेको जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख तथा सहसचिव प्रदीप कुमार कोइरालाले मनसुन अवधिमा जनधनको क्षति न्यूनीकरणका लागि सरकार पूर्ण तयारीमा रहेको बताउनुभयो। असार 4 गते गृहमन्त्री सुदन गुरुङको संयोजकत्वमा बसेको बैठकले विभिन्न निकायलाई आवश्यक निर्देशन दिएको थियो। सोही निर्देशनको कार्यान्वयन अवस्था समीक्षा गर्न बैठक आयोजना गरिएको उहाँले जानकारी दिनुभयो।
हामीले चाहिँ सबै क्लस्टरका लिडहरू, को-लिडहरू अनि सडक, सिँचाइ सबैका डिजी साहेबहरू र सबै विपद सम्पर्क व्यक्तिहरू सबैलाई हामीले आज यहाँ बोलाएका थियौँ। अनि उहाँहरूलाई अस्तिको जुन माननीय मन्त्रीजीको निर्देशन छ त्यो निर्देशनमा को कोबाट के के प्रगति भयो, के के काम भयो भनेर हामीले अध्यावधिक विवरण आज हामीले कलेक्सन गऱ्यौँ। अब हामी मन्त्रीज्यूलाई यसपछि हाम्रो त्यो कलेक्टेड विवरण अब हामी पेस गर्छौँ। अब हाम्रो चाहिँ यो यो खालको हामीले पायौँ, यति यति काम भएर छ भनेर हामीले त्यो अध्यावधिक विवरणहरू पेस गर्न आज हामी बैठक बसेका हौँ। जल तथा मौसम विज्ञान विभागले जुन विशेष बुलेटिन जारी गर्छ त्यसमा हामी एडभाइजरी पनि जारी गर्छौँ। जस्तै अब आज राति अनि भोलि अलि चाहिँ भारी वर्षा पूर्वतिर र केही मधेसका केही क्षेत्रहरूमा चाहिँ पर्छ भन्ने जुन एडभाइजरी हामीले जारी गरेका छौँ, त्यसअनुसार अनि हामीले अहिले चाहिँ सतर्क रहने भनेर हामीले एडभाइज भने चाहिँ हामी अहिले टोटल हामी मनसुनकै तयारीकोमा छौँ अहिले। यसो हाम्रो अपिल के भने मौसम, जल तथा मौसम विज्ञान विभागको विशेष बुलेटिन र हामीले जारी गरेको एडभाइजरी चाहिँ अलि राम्रोसँग हेरिदिने र त्यसअनुसार चाहिँ उहाँहरूले आफ्नो आचरण गरिदिनु भयो भने हामी चाहिँ जन र धनको जोगाउने अभियानमा हामी त लागिरहेछौँ, त्यो अभियानमा सहयोग पुग्छ र हामी साँच्चै काम गर्न सक्छौँ भन्ने हाम्रो अपिल त्यही हो।
हाल देशभर मनसुन सक्रिय रहेकाले जल तथा मौसम विज्ञान विभागले जारी गर्ने विशेष बुलेटिनका आधारमा प्राधिकरणले आवश्यक एडभाइजरी जारी गरिरहेको पनि कार्यकारी प्रमुख कोइरालाले जानकारी दिनुभयो। विभागले गरेको मौसमको पूर्वानुमानका आधारमा आवश्यक पर्दा प्राधिकरणले निरन्तर एडभाइजरी जारी गर्ने गरेको छ। राजावादी अभियन्ता दुर्गा प्रसाईले सरकारले आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको आरोप लगाउनु भएको छ। निवासमा आयोजित पत्रकार सम्मेलनमा प्रसाईले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज र काठमाडौँ महानगरको अव्यवहारिक जरिवानाका कारण सर्वसाधारण र गरिब जनताहरू आत्महत्या गर्न बाध्य भएको बताउँदै गणेश नेपालीको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र न्यायको माग गर्दै वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। प्रसाईले जनताले जुन आशा र भरोसाका साथ भोट दिएर नयाँ नेतृत्व ल्याए अहिले उनीहरूबाट गरिब र उत्पीडित वर्गको ढिपास लगाउने काम भइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। प्रसाईले देशमा कुनै पनि पूर्वाधार र बाटोघाटोको राम्रो व्यवस्था नभएको अवस्थामा सर्वसाधारणमाथि चर्को जरिमाना थोपरेर मर्न बाध्य पारिएको जिकिर गर्नुभयो।
म झापाबाट काठमाडौँ मेरो कामको लागि आउँदा मलाई एयरपोर्टबाट हवाईजहाजबाट उत्रिने बित्तिकै थपक्कसितले उनीहरूको गाडीमा राखेर मेरा अभियन्ता साथीहरू, नयाँ पार्टी खोल्न लागेका पार्टीका साथीहरू मलाई स्वागत गर्न भनेर आउनुभएको थियो। उहाँहरूलाई तलै रोकेर मलाई थपक्कसितले गाडीमा हालेर किडन्याप जस्तो गरेर बोल्न नदिकन सरक्क घरमा ल्याएर घरमा छोडिदिएर तपाईँ बाहिर ननिस्किनुहोस् है दुर्गाजी भनेर डिएसपीको कमान्डमा यहाँ ल्याएर मलाई छोडियो। म सम्पूर्ण देशमा रहने, विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने म वीरगन्ज जाँदा वीरगन्जमै समाउने, अस्ति जनकपुरमा गएको जनकपुरमा पनि समाउने भन्ने कुरो सुनेको थिएँ, तर त्यहाँको माहौल देखेर डराए यिनीहरू। अहिले पक्रेर हिरासतमा राख्ने भन्दा पनि दुर्गा प्रसाईले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग जो घरबार लिलाम भएर सडकमा पुगेका छन् मान्छे, सडकमा पुगेको मात्रै छैनन्, अब त मान्छेहरूले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न थाले। 2 दिनको पिरियडमा कतिजनाले गरे? 4 जनाले होइन, 3 जनाले होइन। यो देश यो यसरी शरीरमा पेट्रोलमा आगो लाउने, मान्छे झुनिएर मर्ने र विष खाने अवस्था कतिखेर आउँछ भन्दाखेरि जब घर बिग्रिन्छ नि, घर नराम्रो भएपछि त्यो स्थिति आउँछ। देशको हालत यो, देश भनेको नि परिवार, हरेक परिवारहरूले चाहिँ बनेको चिज हो नि त देश भनेको। आज त्यो परिवार कसैको पनि छैन घरमा, सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैको घर भत्काएर पानीमा डुब्छ भनेर लगेको, उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। यहाँ त कस्तो छ भने न पूर्वाधार छ न बाटो राम्रो छ, अब चाहिँदो भन्दा बढी जरिमाना लगाइदिएको छ, जो कि ठेक्नै सक्दैन। तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ? हैन, मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाई तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो? भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन। आश हो नि त।
प्रसाईले आफू कुनै पनि कानुनी प्रक्रियाको सामना गर्न तयार रहेको तर व्यवस्थाको विकृतिका विरुद्ध र सर्वसाधारणको हक अधिकारका निम्ति आफ्नो लडाईँ र आन्दोलन निरन्तर जारी रहने चेतावनी दिनुभयो। प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पत्रकार सम्मेलन गर्ने प्रयास गरेपछि प्रहरीले प्रसाईलाई कार्यक्रम गर्न नदिई नियन्त्रणमा लिएर भक्तपुरस्थित निवास पुर्याएको थियो।
देशभर मनसुन वायुको प्रभाव कायम रहँदा आगामी दुई दिन केही प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि र पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको छ। यसको प्रभावकै कारण देशभर सामान्यदेखि पूर्ण बदली भएको छ। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हिमाली तथा पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ भने उच्च हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने महाशाखाले जनाएको छ। मध्य प्रदेश तथा कोशी, बागमती र गण्डकी प्रदेशका तराईका धेरै स्थान र लुम्बिनी तथा सुदूरपश्चिमका केही स्थानमा पनि मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको छ। मधेस सहितका कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको पनि महाशाखाले उल्लेख गरेको छ। महाशाखाले आइतबार र सोमबार विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्र तथा मधेस सहित ती प्रदेशका तराईका केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले गेग्रान, बहाव, बाढी, पहिरो र भूक्षयको जोखिम बढ्न सक्ने जनाएको छ। प्रतिकूल मौसमकै कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य सेवा, पर्यटन, पर्वतारोहण तथा सडक र हवाई यातायातमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन र महाशाखाबाट जारी हुने मौसम सम्बन्धी सूचना नियमित रूपमा लिन पनि आग्रह गरिएको छ।
मुगु जिल्लालाई एक भव्य समारोहका बीच पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला घोषणा गरिएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता भन्ने मूल मन्त्रका साथ जिल्लाका चारवटै पालिकामा अभियान चलाएर यो सफलता हासिल गरिएको हो। घरधुरी सर्वेक्षणका क्रममा छुटेका 46 जना बालबालिकालाई समेत खोपको पहुँचमा ल्याएर मुगुलाई तेस्रो पटक पूर्ण खोप सुनिश्चित जिल्ला बनाइएको जानकारी दियो। घोषणा सभालाई थप रोचक र आकर्षक बनाउन कार्यक्रमको बीचबीचमा विभिन्न सांस्कृतिक नृत्य समेत प्रस्तुत गरिएको थियो, जसले उपस्थित सबैको ध्यान खिचेको थियो। कार्यक्रममा बोल्दै सभाध्यक्ष एवं जिल्ला समन्वय समिति मुगुका प्रमुख मञ्जन बहादुर कार्की लगायतका विभिन्न वक्ताहरूले यो घोषणा एउटा उत्सव मात्र नभई आगामी दिनमा समेत यसलाई निरन्तरता दिने साझा जिम्मेवारी भएको बताउनुभयो। कार्यक्रममा छायना तरारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यस्तै जिल्ला समन्वय समिति उपप्रमुख नैली कार्की, सहायक प्रमुख जिल्ला अधिकारी, अस्पताल विकास समिति अध्यक्ष, जिल्ला शिक्षा समन्वय इकाइ तथा मुगुम कारमारोङ गाउँपालिकाका उपाध्यक्ष लगायतका सरोकारवालाहरूको गरिमामय उपस्थिति रहेको थियो। कार्यक्रमको अन्त्यमा मुगु जिल्लाका विभिन्न स्वास्थ्य संस्थाहरूमा लगनशील भई सर्वसाधारणलाई खोप तथा स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य कर्मीहरूलाई सम्मान समेत गरिएको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।